पाइन्छ, हामीलाई पो बोलाउँदैन त। भाइरल त म पनि छु, तर मलाई बोलाउँदैन क्या।
कतै तपाईँलाई यो लाग्छ कि लाग्दैन कहिलेकाहीँ एलिना चौहान र कला लम्साल एउटै अथवा भनौँ न म्युजिक भिडियो अथवा गाइने त्यो गीत छ नि, त्यसमा चाहिँ एकै ठाउँमा आउलान् कि अब आउँदैनन् होला है?
आयो भने हामी दर्शकहरूलाई त एकदम राम्रो प्याकेज नि। तर सँगै त अमेरिका पनि गएकै हुन् होइन, एकदम सँगै गएपछि उनीहरूको सहकार्य राम्रै छ। तर बिचमा अब त्यो आयोजकको बेलामा त्यो बेलामा पनि होइन, कला लम्साल बिरामी भयो, त्यो बेला एलिनाले सपोर्ट गरेन भनेर उसले हालिरहेको थियो नि, याद छ होइन? एलिनाले आयोजकको सपोर्ट लियो, केही दिन केही महिनापछि केही हप्तापछि फेरि एलिनाले आयोजकलाई गाली गर्न थाल्यो, याद छ होइन? अनि यस्तो नि भयो, हामीले हेरिरहेको थियौँ। तर मलाई यो सबै होइन, नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने पारा हो कि जस्तो लाग्छ है।
हस् दाइ, हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तर गर्नु पनि पर्छ होइन। तर यसमा फेरि अब एलिनाले कलाले होइन मैले बोल्यो भनेर नरिसाउनु होला होइन, किनभने अब सोधिदिन्छ नि यहाँ। अहिले मैले योभन्दा अगाडिको इन्टरभ्यूमा त बोल्दिनँ भन्दै थिएँ मैले, फेरि यिनीहरूले लिडिया ढिप्पी कसेर बस्यो यहाँ ल त भनेर, यो म त्यो दिन्न भनेर है सर, मेरो पानी पनि सबै पोख्यायो नि त।
पोख्या छ एकदम।
यो मेरो दाग होइन है, पसिना होइन, यो दाग होइन के होइन।
पसिना त आएको होइन नि दाइ?
अहिले मैले यो पानी खाने बेला सुरुमै तिमीले के अरे एलिना र कलाको नाम लिँदा मेरो सर्केर पोख्यायो नि त होइन। अर्को नि प्रचार गरिदिइहाल्छु, डिएनए ब्रान्ड, डिएनए नेपाल सबले लाउनु होला। यो हुडी, यो प्यान्ट डिएनए नेपालको हो। म चाहिँ जसरी प्रचार गरिदिने मान्छे हो क्या। अहिले कसको गर्थेँ?
फ्रीमा चाहिँ किन गरिराख्नु भएको छ दाइ?